नमस्कार, म फुर्केटारी ड्रागन फ्रुट्स फार्म अन्तर्गत रहेर अहिले यो ब्लुबेरी खेतीको लागि के कसरी गर्न सकिन्छ भनेर यो मेरो अध्ययनको क्रममा भइरहेका कुराहरूलाई म जानकारी गराउन गइरहेको छु। मैले ब्लुबेरी खेती गर्न एकदम इन्ट्रेस्टेड रहेको, यो विदेशतिर चाहिँ असाध्यै महँगोमा बेच्ने र पौष्टिक आहार परिपूर्ण भएको भन्ने किसिमको पाइयो र खाना पनि खाइयो र नेपालमा खुब खोजेँ, पाइनँ। त्यसपछि अहिले यो बाइलोक्सी भन्ने प्रजाति अमेरिकाको केन्टकी, त्यहाँ चाहिँ एउटा किसानसँग सम्पर्क भयो र एकदमै बढी खेती गरिरहनु भएको कृषकसँग ल्याएको हो। अब यो चाहिँ यसरी जरा के अरे यो पातहरू फालेको छ र आशा लागिरहेछ। हेर्नुहोस् त, ए कति मजाले सबैले लगभग धेरै चाहिँ मतलब जराहरू निकालिरहेको छ, के अरे ऊहरू निकालिरहेछ, पातहरू निकालेको छ। यसको पात पहिला आउँदो रहेछ, जरा भनेको क्रमशः पछि आउने रहेछ। सम्भवतः आशा छ जरा पनि पक्कै हाल्नेछ। ल हेर्नुहोस् त, अधिकांश प्लान्टले यो चाहिँ ऊहरू छोडेको छ, मुनाहरू। हेर्नुहोस्, मेरो चाहिँ उद्देश्य यसलाई चाहिँ यसमा अलिकति कम निक्लन त निक्लेछ, यसमा अलिक कम भएको छ। यो चाहिँ अलिकति यो के फरक पर्यो अब यसमा, त्यहीँ यहाँ यतापट्टि चाहिँ अलिक बढी निक्लेछ र यो पनि निस्किएको छ, यो देख्न सक्नुहुन्छ यस्तो मजाले निक्लेको छ, यो यस्तै निक्लेको छ। एकदम आशा लागिरहेको छ कि नेपालमा यो नपाएको सन्दर्भमा, र यो फल फेरि नेपालमा आयात हुँदो रहेछ। नेपालमा यो फल आयात नहुने भए त चाहिँ अब अलग कुरो हुन्थ्यो। र यहाँ यो नेपालमा फलहरू यहीँ पोखरामै आउँदो रहेछ। 125 ग्रामको लागि 600 रुपियाँ भन्यो भनेपछि, र यहाँ पनि बिक्री हुँदो रहेछ यो फल। र यो चाहिँ फललाई पिएच, माटोको पिएच मिलाउनु पर्ने छ। र पहिले पिएचको मेरो आफ्नो जग्गाको परीक्षण गराएँ, अस्ति गराएको थिएँ र आज मैले जानकारी प्राप्त गरेँ। यो माटो प्रयोगशाला नेपाल सरकारकै अफिसबाट परीक्षण गराएँ। मैले 3 ठाउँको परीक्षण गराएको थिएँ, अलग अलग स्याम्पल लिएर। 3 ठाउँको परीक्षण गर्दाखेरि एउटामा 4.6 र अर्कोमा 5, अर्कोमा 5.4। अब यो चाहिँ त्यहाँको कृषकले भनेअनुसार माटोको पिएच 4.5देखि लिएर 5.5 भित्रसम्म यसको खेती गर्न सकिन्छ भन्ने उहाँको कृषकको भनाइ, अमेरिकन कृषकको भनाइ ले त्यसले पनि यो मिट गर्ने भयो। यसलाई आज मैले पिएचको रिजल्ट हेरिसकेपछि अनि थप उत्साहित भएको छु। र यी बेर्नाहरू पनि मतलब लगभग लगभग 90% उसले ऊहरू निकालिसकेको छ र आशा छ जहाँसम्म लाग्छ यसले फल दिनेछ। यसले फल दियो भने नेपालका पहाडहरूमा चाहिँ मतलब यी बाँझो जग्गाहरूमा यो खेती लगाउन सकियो भने आय आर्जनको बाटो पनि हुन्छ। र यसरी जुन बाहिरबाट नेपालमा भित्र्याइएको छ ती फलहरूलाई प्रतिस्थापन गर्न सकियो भने देशको डलर बाहिर जाँदैन, आयमा वृद्धि हुन्छ। अब यसमा चाहिँ अब सरकारले पनि अलिकति ध्यान दिने हो भने, पहाडमा फलफुल खेतीमा प्रोत्साहन गर्ने हो भने, किसानहरूलाई प्रोत्साहित गर्ने हो भने बाहिर पनि जान पर्दैन भन्ने मेरो बुझाइरहेको छ। र म एउटा के भन्दाखेरि बाँझो जग्गामा कृषि कर्म गरौँ भन्ने मेरो मूल नारा हो। मेरो जग्गाहरू चाहिँ बाँझो धेरै पहिला खेत धान खेत थियो, अहिले धेरै बाँझो भएको कारणले मैले ती खेतहरूमा प्राय केही न केही लगाउनुपर्छ भन्ने मेरो उद्देश्य रहेको छ। र पहिला मैले ड्रागन लगाइरहेको छु, अहिले पनि लगभग 150 प्रजातिहरू पुगिसकेको छ भने अब यो ब्लुबेरी पनि मेरो इन्ट्रेस्टको विषय र यसले भयो भने अरूलाई पनि एउटा प्रेरणा दिन सकियोस्, आफूलाई मात्र नभएर अरूलाई पनि प्रेरणा दिन सकियोस् भन्ने मेरो उद्देश्य रहेको छ।
ब्लुबेरीको खेतीमा अब कस्तो देखिन्छ। म स्टेप स्टेपमा म उत्साहित भएको छु। यो पहिला मुनाहरू आइदेख्दाखेरि एकदम खुसी लागेको अवस्था हो र मैले जुन जग्गामा गर्न खोजिरहेको थिएँ त्यसको माटोको परीक्षण गरेँ नेपाल सरकारकै अफिसबाट, माटो प्रयोगशालाबाट, र त्यसको रिपोर्ट अनुसार मेरो यसलाई आवश्यक पर्ने 4.5देखि 5.5सम्मकोमा मेरोमा 4.6देखि लिएर 5.4 भनेको त्यो क्राइटेरियामा मिट गर्ने भयो। र ब्लुबेरी यो हिमालमा पनि हुन्छ भने त्यो हिमालमा हुने प्रजाति अलग हुन्छ र यो पहाड र तराईमा हुने प्रजाति अलग हुन्छ। र यो चाहिँ मतलब हिमालमा होइन कि तल्लो बेल्टमा चाहिँ हुने प्रजाति हो। त्यसरी ल्याइएको हो। अब यसले परीक्षणले के बताउँछ हेर्न बाँकी छ। मैले एकपटक चाहिँ ब्लुबेरी गर्न गोकर्णको एउटा नर्सरीमा गएको थिएँ, जम्मा 3वटा बोट थियो, त्यति राम्रो थिएन र महँगो पनि धेरै महँगो उहाँले बताउनु भयो। राम्रो बोट देखेको भए त त्यो महँगो भए पनि तिरेर ल्याउँथेँ, तर बोटहरू राम्रो नभएको कारणले मैले ल्याएन। र अहिले स्टेप स्टेपमा राम्रो भइरहेको महसुस गरेको छु। यसको अपडेट म बताइरहनेछु। हस्, धन्यवाद।